गएका छन्, षष्ठ अंशहरू रहन गएका छन्। र अब यहाँले कर्ताहरू यहाँ उपस्थित रहेर जब व्यासको परिसरमा बसिन्छ भने यहाँहरूले आफ्ना लोकवार्ताहरूलाई आचमन गरेर विश्राम गर्नुपर्ने हुन्छ। र ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्रको जप गर्दै यहाँहरूले अनिवार्य रूपमा दिनको एक माला जप्नुहोला। बिहान अनिवार्य रूपमा भगवानको यो मन्त्र जप गरेर मात्र अनि हामी पाठ कथामा सरिक रहनेछौँ। र दैनिक अब यसमा महात्म्य छैन, बेलुका भागवतको भनाइअनुसार हो भने सूर्योदय हुनुभन्दा केही अगाडि नै 2 घडी अगाडि उठेर आफ्नो नित्य नैमित्तिक कर्महरू गर्नुपर्दछ। यो कथा श्रवणको विधि हो। र आफूले गर्ने दैनिक गर्ने कर्महरूलाई पूर्ण गर्दै पुनश्च हामी पूजन क्रममा होइन भागवतको सान्निध्यमा उतै पूजा होइहाल्छ भनेर आफ्नो दैनिकीलाई भन्ने छोड्नु हुँदैन। र यो क्रमलाई पूर्ण गर्दै हामीहरू यो पाठ कथामा सरिक रहनेछौँ। र अब हामी आफ्नो आफ्नो आसनलाई सुशोभित गरेर रहिसकेका छौँ। र सर्वप्रथम अब हामी यो विष्णु महापुराण अन्तर्गत प्रथम अंश अन्तर्गतका 2 अध्याय पाठहरू देववाणी पाठ संस्कृत भाषामा रहेको पाठलाई श्रवण गर्नेछौँ। संस्कृत भाषाबाट हामीलाई केही ज्ञान हुँदैन, किनभने यो पितृहरूका लागि देवताहरूका लागि मात्र रहनेछ। र हामीले के रहेछ त भन्ने बुझ्नका निमित्त आदरणीय गुरुले यहाँहरूलाई यो विष्णु पुराणमा रहेका पावनमय कथाहरू बुझाउँदै अगाडि बढ्नुहुनेछ। र सर्वप्रथम हामी देववाणीको पाठलाई श्रवण गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म।
वचनं मधुरं चरितं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं बलितं मधुरं वसनं मधुरं बलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं चलितं।
हार्दिक अनुरोध गर्दछु यो राम नामको गणेश गुरुज्यूबाट।